परिवारको लागि ठुलो योगदान पुर्याउनु, त्यो हामीहरूले भुल्न पाइँदैन, भुल्न मिल्दैन। र तपाईँहरू जस्ता अग्रज व्यक्तित्वहरू, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रम आयोजना गर्नुभएकोमा सबभन्दा पहिला म हाम्रो वडा अध्यक्ष शङ्करजी सहित सबै वडा सदस्यहरू र वडा कार्यालयलाई हार्दिक आभार, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रममा हामीहरूलाई आमन्त्रण गर्नुभयो, यसको लागि पनि म सिङ्गो वडा कार्यालय परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र ज्येष्ठ नागरिकहरूको विषयमा पछिल्लो समय राज्यले चाहिँ सामाजिक सुरक्षा कार्यक्रममा तपाईँहरूलाई समाहित गरेको छ। यद्यपि त्यसले हाम्रा ज्येष्ठ नागरिकका सबै आवश्यकताहरू पुरा गरेको छैन। कतिपय अवस्थामा बिरामी हुँदा समस्या पर्ने, कतिपय अवस्थामा परिवारको अरू सदस्यहरूले पर्याप्त रूपले ध्यान नदिँदाखेरि बिरामी पर्दा समस्या हुने, सामान्य लत्ता कपडा खाद्यान्न आदि इत्यादिमा पनि ज्येष्ठ नागरिक बुवा आमाहरूलाई समस्या पर्ने गरेको, कतिपय बेलामा वृद्धाश्रममा लगेर चाहिँ छोडे भन्ने खालका समाचारहरू पनि हामीहरूले सुन्ने गरेका छौँ। त्यस्ता समाचारहरूले हामीहरूलाई साँच्चीकै दुःखी बनाउँछ। एउटा स्थानीय सरकारको प्रतिनिधि भएको नाताले खास गरी सामाजिक सुरक्षा कार्यक्रमसहित अरू राज्यले वहन गर्नुपर्ने दायित्वका कुरामा आर्थिक रूपले विपन्न परिवारहरू अनि परिवारमा चाहिँ काम गर्न सक्ने सक्षम उमेरका व्यक्तिहरू नभएका परिवारहरू, बेरोजगार परिवारहरूमा रहेका वृद्ध वृद्धाहरूलाई अझ बढी समस्या छ। परिवारले हेरिरहेकालाई कम समस्या हुन्छ भने कतिपय अवस्थामा अब छोरा बुहारी सबै बाहिरतिर, विदेशतिर, काठमाडौँतिर कतै हुने, यहाँ चाहिँ थुप्रै घरमा हामीहरूले आजभोलि त्यो दृश्य देख्छौँ हामीहरूले, अत्यन्तै नरमाइलो लाग्छ। बुवा आमा बुढेसकालमा प्रवेश गरिसक्नु भएको छ, तर परिवारमा पकाएर खान दिने मान्छे पनि छैन, त्यस्तो स्थिति छ। र त्यस्ता व्यक्तिहरूलाई केन्द्रमा राखेर हामीहरूले कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। जसको सहारा छैन, राज्य, स्थानीय सरकार त्यसैको सहारा बन्ने हो। तपाईँहरूको सहारा हामीहरू चाहिँ बन्नेछौँ, त्यसको लागि हामीहरूले प्रयास प्रयत्न गर्नेछौँ। मैले अर्को एउटा समस्या पनि देखेको छु, नगर प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, बजेटको पूर्व सन्ध्याको कार्यक्रम छ। यस्ता कुराहरू उठ्दाखेरि स्वाभाविक रूपले कतिपय अवस्थामा यी कुराहरू एउटा अर्थपूर्ण कुराहरू पनि हुन सक्छन्। जस्तो महिलाहरूको हकमा एकल महिलाले सामाजिक सुरक्षा चाहिँ कार्यक्रममा उहाँहरू समाहित हुनुहुन्छ, थोरै धेरै कति भत्ता पाउनुहुन्छ। कतिपय ठाउँमा मैले कस्तो पनि देखेको छु भने एकल पुरुष भनेको अब 50-60 वर्ष उमेर पुगिसकेपछि श्रीमती अब छिटै बितेर गएपछि अब त्यहाँ छोराछोरी पनि छैनन्, कोही पनि छैनन्, एक्लै छ घरमा। अब बिरामी पर्दा पकाएर खान दिने मान्छे नभएको, कुनै रोजगारी नभएका त्यस्ता पुरुषहरू पनि एउटा उमेरको मापदण्ड बनाएर ती पुरुषहरूलाई हाम्रो स्थानीय सरकारबाट, स्थानीय तहबाट सामाजिक सुरक्षा भत्ता कार्यक्रममा जोड्न सकियो भने त्यो अत्यन्तै राम्रो हुने थियो। म यो सुझावको रूपमा पनि यहाँ नगर प्रमुखज्यू समेत भएकोले यो मेरो चाहिँ कुरा व्यक्त गरेँ। कतिपय अरू पालिकाहरूले यो अभ्यास गरेका छन् र यसरी हामीहरूले यो क्यास डिस्ट्रिब्युसन भन्छ, नगद प्रवाह गर्दा खास गरी सबै मान्छे उमेरलाई आधार भन्दा पनि यो वर्गलाई आधार बनाएर दिनुपर्छ। वर्ग भन्ने कुरो के हो भने तपाईँको कोही धनी वर्गको मान्छे हुन्छ, सम्पन्न वर्गको मान्छे हुन्छ, कतिपय बुढाबुढी भए पनि उनीहरूसँग चाहिँ करोडौँको सम्पत्ति हुन्छ, स्याहार सुसार गर्ने मान्छे नर्सहरू राखेर चाहिँ आफ्नो कुरा गरेका पनि एकाध मान्छेहरू हाम्रो गाउँठाउँमा नभए पनि अरू ठाउँमा त्यस्ता पनि देखिन्छन्। खास गरी आर्थिक रूपले विपन्न नागरिकहरू जो एकल पुरुष छन्, जसको परिवारमा सन्तान छैनन् या भएर पनि उहाँहरूप्रति चाहिँ आफ्ना अभिभावकप्रति जिम्मेवार छैनन्, त्यस्ता कतिपय पुरुषहरूले दुःख पाएको कैयौँ ठाउँहरूमा देखिन्छ। उहाँहरूलाई पनि सामाजिक सुरक्षा कार्यक्रममा समावेश गर्न सकियो भने त्यो अत्यन्तै प्रभावकारी हुने थियो। महिला पुरुष आखिर उस्तै त हो नि, मान्छे हो होइन सबै। र कार्यक्रम यसै पनि ढिलो भएको छ, हामी त अलिकति अगाडि आइयो। आज यता तपाईँहरूको 3 नम्बरको थुम पार्क पनि हेऱ्यौँ, पर्यटकीय दृष्टिकोणले अत्यन्तै सम्भावना बोकेको ठाउँ रहेछ। त्यो ठाउँको विकासको लागि पर्यटकीय रूपले नै त्यो ठाउँको विकास गर्न सम्भव छ। राम्रो ठाउँ छ, रमणीय ठाउँ छ। त्यसको विकासको लागि तपाईँ हामीहरू सबै अत्यन्तै जिम्मेवार भएर लाग्नुपर्ने एउटा अनुभव चाहिँ मैले त्यहाँ गइरहँदा त्यो अनुभव प्राप्त गरेँ। आज संयोग पनि भनौँ, हाम्रो वडा अध्यक्षज्यू सहित 5जना वडा सदस्य, एकजना जिल्ला समन्वय समितिमा निर्वाचित भएपछि एउटा सदस्य त रिक्त छ, तैपनि तपाईँहरू पहिलाको स्थानीय तहको चुनावमा निर्वाचित हुनुभएका हाम्रो चाहिँ केशवजी अलिकति लामो समयकै ग्याप जस्तो भेटघाट कम भएको थियो। तपाईँहरू 5जनालाई एकै ठाउँ देख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। हाम्रो थम्मन दाईसहित सबै एकै ठाउँ हुनुहुन्छ र तपाईँहरूले गरेका कामहरू पनि अत्यन्तै अनुकरणीय छन्। यो सबैको लागि म हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिँदै, खास गरी तपाईँहरू चाहिँ वृद्ध वृद्धा हाम्रो अभिभावकहरू, तपाईँहरूलाई यो सम्मान गर्ने भन्ने कुरा यो त्यति सम्मान गर्नु मात्रै ठुलो कुरो होइन। हाम्रो स्थानीय सरकार तपाईँहरूको आवश्यकतासँग जोडिने, तपाईँहरूका छोराछोरीले हेर्दैनन् भने यहाँको स्थानीय सरकारले हेर्ने खालको वातावरण बनाएर हामीहरूले काम गर्नुपर्छ। त्यसतर्फ हामीहरूले काम गर्नेछौँ। यो प्रतिबद्धता म तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु एउटा कार्यपालिका सदस्यको हैसियतले। र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरूमा तपाईँहरूको बिचमा आएर साक्षात्कार गर्ने र तपाईँहरूको यहाँका विकास निर्माणका कार्यहरू, खास गरी एउटा सभाहल नहुँदाखेरि यहाँ समस्या भएको छ। एउटा सभाहल मात्रै बनाउन सकियो भने 2, 3, 4 नम्बर वडालाई नै प्रयोग गर्न मिल्ने खालको सभाहल अहिले अत्यावश्यक छ। अब गर्मीको सिजन छ, आउन पनि गाह्रो छ। अब थुप्रै हाम्रा चाहिँ अग्रज चाहिँ बुवा आमाहरू कोही बिरामी हुनुहोला, कोही यो मौसम आदि इत्यादि गर्मीले पनि आउन नसक्ने स्थिति छ। त्यसरी छुटेकालाई म शङ्कर दाई समक्ष अनुरोध गर्छु, घरमै पुगेर भए पनि उहाँहरूलाई सम्मान गर्नुहोला, ठुलो कुरो छैन। त्यसरी सम्मान गर्न सकियो भने उहाँहरू पनि खुसी हुनुहुन्छ। अब यहाँ आएको त तपाईँहरूले सम्मान ग्रहण गर्नु नै हुनेछ। म एउटा कार्यक्रमको लागि अहिले भर्खरै यता मालिका गाउँपालिका वडा नम्बर 4 को अर्खबाङमा अस्ति बुटोलमा चाहिँ यो बाइक दुर्घटना हुँदा एउटा सानो भाइ चाहिँ 17-18 वर्षको भाइको स्वर्गारोहण भएको थियो। त्यहाँ भेटघाट गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने कार्यक्रम भएको र कतिपय साथीहरू पौदियामा अमराईमा आएर यता वामीतिरबाट पर्खिरहेकोले म अलिक छिटो जानु पर्यो र हाम्रो सचिवज्यूलाई यसो एउटा दुईवटा कुरा चाहिँ छिटो राख्न दिनुहोस् भनेर मैले अनुरोध पनि गरेको थिएँ। तपाईँहरू सबैलाई यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको भव्य सफलताको लागि शुभकामना व्यक्त गर्दै आमन्त्रण गर्नुभयो वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यसै गरेर सबैलाई समावेश गरेर अगाडि बढियो भने पक्कै पनि वडा नगर सबै हामीहरू सफल हुनेछौँ। म तपाईँहरू सबैलाई शुभकामना, बुवा आमाहरूलाई नमस्कार ढोग गर्दै म बिदा हुन्छु है त। ल, नमस्कार।